जग ए त्यो
जाउँ केटाहरूले किसिम भन्ने होला।
यस वर्ष पनि है मङ्पू विभागीय सांस्कृतिक मेला समितिको आयोजनामा है नृत्य अनि गायन प्रतियोगिता सम्पन्न हुनेछन् भनेर हामीले जान्न पाइरहेका छौँ होइन। अनि यसको कार्यक्रम त कस्तो रहनेछन् बताइदिनुहोस् न।
नमस्कार। सम्पूर्ण यो सोसियल मिडिया हेरेर बसिरहनु भएको सम्पूर्ण मानव वर्गलाई मङ्पू विभागीय सांस्कृतिक मेला समिति एवं पारिजात वेलफेयर सोसाइटीद्वारा हार्दिक स्वागत एवं शुभकामना टक्राउन चाहन्छौँ। विशेष गरेर विगत वर्ष झैँ यस वर्ष पनि यो मङ्पू विभागीय जनमैदान अथवा शारदा उच्चतर माध्यमिक विद्यालयको छेउको मैदानमा मङ्पू विभागीय सांस्कृतिक मेला समिति एवं पारिजात वेलफेयर सोसाइटीको आयोजनामा साङ्गीतिक प्रतियोगिता, गीत अनि नृत्यको प्रतियोगिता आगामी दिनाङ्क 29/12/2024 आइतबारदेखि लिएर 7 जनवरी 2025 सम्म भव्यताको साथमा सम्पन्न भइरहेको तपाईँहरू सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर चाहिँ यो साङ्गीतिक प्रतियोगिता सँगसँगै हामीले सम्पूर्ण मानव वर्गको मनोरञ्जन हेतु हामीले एउटा मिनी मेलाको पनि आयोजना गरेका छौँ र जसमा हामीलाई आशा छ तपाईँहरू सम्पूर्ण यो विन्टरको सिजनमा यति बेला सबै विद्यालयहरू छुट्टीको अवस्थामा छ र तपाईँहरू सम्पूर्णले नै यो मेलालाई तपाईँहरूले भरमुग्ध मजा लिइदिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ।
यो मेला आयोजना वास्तवमा आयोजक समितिले चाहिँ किन आयोजना गर्नुपर्ने हुन्छ त खास गरी चाहिँ?
विशेष गरेर चाहिँ हामीले यो समितिले, पारिजात वेलफेयर सोसाइटीले चाहिँ यो मेला अथवा यो साङ्गीतिक कार्यक्रम चाहिँ हामीले किन आयोजना गर्न पर्यो भन्दा चाहिँ तपाईँहरू सम्पूर्णलाई नै देखिरहनु भएको छ, अन्य ठाउँतिर केवल यो मेला मात्रै सम्पन्न गरिरहेको हुन्छ। तर हामीले चाहिँ यो मङ्पू विभागीय सांस्कृतिक मेला समिति एवं पारिजात वेलफेयर सोसाइटीले चाहिँ यो मेला सँगसँगै हामीले एउटा साङ्गीतिक प्रतियोगिता गीत अनि नृत्य पनि हामीले राख्न सक्यौँ भने र हाम्रो जति पनि यो मङ्पू भेगको जति पनि गीत गाउने प्रतियोगीहरू अथवा गीत गाउनुमा एउटा इन्ट्रेस्ट राख्ने जुन नानीहरू छ अथवा ठुलै मान्छे पनि हाम्रोमा छ, त नाच्ने जुन नाच्नु जान्ने जुन हाम्रोमा नानीहरू अथवा ठुलै मान्छेहरू छन् र उनीहरूलाई पनि यो हामीले एउटा ठुलो अवसर, एउटा मौका दिने हामीले कोसिस गरेका छौँ। यो हाम्रो दोस्रो चोटि हो। पहिलो चोटिमा हामीले इन्टायर मङ्पू अनि सिटोङलाई लिएर मात्र गऱ्यौँ र यसपालि चाहिँ हामीले सम्पूर्ण यो ओपन रूपमा जो पनि आएर यस प्रतियोगितामा भाग लिन सक्छ। तर जो पनि भन्नको मतलब त्यो मेलाकै दिन आएर चाहिँ जुन डान्स र नृत्यकै प्रतियोगिता 29 तारिक नै आएर चाहिँ म पनि गर्छु भन्ने कुरो त होइन। यसको रेजिस्ट्रेसन चाहिँ मोटामोटी समाप्त भइसक्यो। रेजिस्ट्रेसन गर्ने डेट मोटामोटी समाप्त भइसक्यो र भोलि हामी गीत अनि नृत्यको जजहरूसँग यो विषयमा हामी बस्दैछौँ र कस्तो प्रकारले रनिङ गर्नुपर्ने, कस्तो प्रकारले कुन कुन स्टेजमा राख्नुपर्ने यो नृत्य अनि गीतको प्रतियोगिता भन्ने विषयमा हामी भोलि 28 तारिकको दिन हामी फेरि जजहरूसँग उहाँहरूसँग बस्दैछौँ। र हामीले यसको जिम्मेवार चाहिँ गीत अनि नृत्यको जुन एउटा जिम्मेवार छ त्यो चाहिँ हामी सम्पूर्ण जजहरूलाई नै हामी सुम्पिन्छौँ। यसमा हाम्रो कुनै प्रकारको यसमा हस्तक्षेप हुँदैन, समितिको कुनै प्रकारको हस्तक्षेप हुँदैन। केवल जजले नै निर्णय लिनुपर्ने ठाउँमा जजले नै निर्णय लिएको पनि हुन्छ।
जजहरू चाहिँ कहाँको हुनुहुन्छ यस वर्ष चाहिँ?
जजहरू हाम्रो कालिम्पोङबाट पनि आउँछन् र हाम्रो यहाँ लोकल मङ्पूको पनि हाम्रो जजहरू छ।
हजुर, यो जुन चाहिँ तपाईँहरूले यो कार्यक्रम आयोजना गरिरहनु भएको सांस्कृतिक मेलाको होइन, अनि यसमा तपाईँको कस्तो फिडब्याकहरू आइरहेको छन् त अहिलेसम्म?
अहिलेसम्म चाहिँ अब हामीले सुन्दाखेरि चाहिँ मोटामोटी राम्रै प्रकारको फिडब्याक आइरहेको हामीले महसुस गरिरहेको छौँ। किनभने चाहिँ यो हामीले केवल यो मेला मात्रै, मेलालाई हामीले मोटामोटी फोकस दिएका छैनौँ।
यो हामीले विशेष रूपले चाहिँ यो साङ्गीतिक प्रतियोगितालाई नै फोकस दिएको कारणले गर्दा हुनसक्छ यो मङ्पुमा यो यस्तो किसिमको कार्यक्रम भएको सायद प्रथमचोटि होला है। लास्ट इयर अनि यो यसपालि गर्दा यो दोस्रोचोटि हुनसक्छ कि यो मङ्पुले चाहिँ यस्तो किसिमको कार्यक्रम आयोजना गरेको कारणले गर्दाखेरि चाहिँ राम्रै प्रकारको फिडब्याक आएको जस्तो हामीलाई लाग्छ। त्यसै कारण त होला प्रतियोगीहरू पनि भट्टाभट रूपमा यो कार्यक्रममा समावेश भइरहेको छ।
यो प्रतियोगितामा नृत्य अनि गायन प्रतियोगितामा जो प्रतियोगिताहरू छन्, जम्मा कतिजना त आइसकेको छन्, दर्ता गरिसकेका छन्?
अहिले लगभग 35जना प्रतियोगीहरूले चाहिँ हिजोसम्मको डेटमा चाहिँ 35जनाले सहभागिता जनाइसकेका छन् र आजसम्म हो यो यसको लास्ट एन्ट्री। र अहिले हाम्रो सचिव महोदयकोमा त्यो सबै कुरो सचिव महोदयकोमा जानकारी छ र अहिले बेलुका मात्रै हामीलाई थाहा हुन्छ कि 35देखि अब कति बढेको छ भन्ने कुरो चाहिँ सचिव।
फाइनल भने यसको कहिले रहनेछन् दुवैको?
यसको अन्तिम उयो चाहिँ चूडान्त फाइनल चाहिँ हाम्रो 7 तारिकको दिन चाहिँ यही प्राङ्गणमा सम्पन्न हुनेछ।
यस कार्यक्रममा तपाईँको यो प्रतियोगितामा भाग लिने बाहेक अन्य को को त आउनेवाला छन् त?
हाम्रोमा जुन यो कार्यक्रम सम्पन्न भइरहेको छ 29 तारिकदेखि लिएर है 7 तारिकसम्म, र यसमा चाहिँ हाम्रो प्रतियोगी जुन डान्स र नृत्यको प्रतियोगी बाहेक जुन चाहिँ हाम्रो गेस्ट आर्टिस्टहरू हुनुहुन्छ, हामीले गेस्ट आर्टिस्टहरूलाई पनि हामीले जम्मा टोटल गरेर हामीले 5जना गेस्ट आर्टिस्टहरूलाई चाहिँ हामीले निम्ताएका छौँ। तारिक बाई तारिक गरेर हामीले उहाँहरूलाई निम्ताएका छौँ। त्यसमा चाहिँ हाम्रो भोइस अफ नेपालमा जानुभएका प्रतियोगी नानीहरू, प्रतियोगीहरू जो जो हुनुहुन्छ र उहाँहरू चाहिँ त्यस दिन यस मैदानबाट चाहिँ उहाँले आफ्नो कलालाई प्रस्तुत गर्नुहुनेछ।
अन्तमा समग्रमा के भन्न चाहनुहुन्छ त?
समग्रमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्द, इन्टायर दार्जिलिङलाई नै म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ हाम्रो यो जुन चाहिँ मङ्पुले जुन एउटा कोसिस गरिरहेका छन् यो प्रतियोगिताद्वारा, लास्ट इयर एउटा हामीले सानो रकमद्वारा हामीले सुरु गरेको र यसपालि हामीले प्रतियोगीलाई जो फाइनलिस्ट हुनुहुन्छ है, जसले विनर हुनुहुन्छ र डान्सको अनि गीतको, र उहाँहरूलाई हामीले अलग अलग राशि घोषणा गरेका छौँ। योपालि चाहिँ हामीले घोषणा नै गरेका छौँ। लास्ट इयर हामीले घोषणा गरेका थिएनौँ र पनि हामीले उहाँहरूलाई सन्तोकजनक प्राइज नै अथवा मनी नै दिएर चाहिँ हामीले उहाँहरूलाई सत्कार गरेका थियौँ। र यसपालि चाहिँ हामीले डान्सलाई 50,000 अनि नृत्यको विनरलाई 50,000 गरेर जम्मा 1 लाख रुपियाँको चाहिँ हामीले यसपालि घोषणा गरेका छौँ।